नेपाली राजनीतिमा अब ठुलै हलचल मचिन थालेको छ। यो देशका ठूला शक्तिहरू उदाउँदा नयाँ शक्तिहरूसँग डराउन थालेका छन्। रवि लामिछाने पार्टी खोलेरै राजनीतिमा आएसँगै निर्वाचनबाट देशको चौथो ठूलो दल बन्न सफल भयो रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी। रविको उदयसँगै उनीमाथि पुराना ठूला दलहरूले षड्यन्त्र सुरु गर्न सुरु गरे। रविले आत्तो आत्तो बनाएका ठूला भनाउँदा दलहरूलाई अब बालेनको डरले पनि सताउन थालेको छ। हिजो आज रविको पछि लागेका ठूला दल अब बालेनको पछि पनि लाग्न थालेका छन्। जसरी भए पनि नयाँ उदाउँदा शक्तिहरूलाई रोक्ने पक्षमा देखेका छन् ठूला दलहरू। त्यसो त केपी ओली र बालेन शाहको सोसल मिडियामा भने खुबै जुहारी चल्ने गर्छ। त्यसमा पनि 2084 को चुनावमा बालेन शाह पार्टी नै खोलेर चुनावी मैदानमा उत्रन सक्ने सम्भावना देखिएको टीका टिप्पणीहरू भइरहेको छ। बालेनले पार्टी खोले झनै तनाव हुनेछ ठूला दलहरूलाई। त्यसैले अब जसरी हुन्छ नयाँ शक्तिलाई रोक्नेतर्फ पुराना दलहरू लाग्न थालेका छन्। हुँदाहुँदा अब बालेनको के कमी कमजोरी छन् खोजिरहेका छन्। बालेनको कमी कमजोरी नभए पनि व्यक्तिगत कैफियत निकालेर हुन्छ कि महानगरका कैफियत निकालेर हुन्छ, उनीलाई विवादित बनाउने मोडमा पुराना पार्टीहरू देखिएका छन्। त्यसो त बालेनको काम गर्ने शैलीसँग सिङ्गो देश नै प्रभावित बनेको छ। छोटो समयमा नै बालेनको निकै धेरै जनसमर्थन मिलिरहेको छ। जनताको लिडर होस् त बालेन जस्तो भनेर भन्ने वातावरण सिर्जना भएको छ। बालेन जहाँ जान्छन् त्यहीँ वाहवाही पाइरहेका छन् भने पुराना ठूला दलहरूले भने जहाँ गयो त्यहीँ गाली खाइरहेका छन्। पुराना दलले गाली खाने वातावरण आफै सिर्जना गरेका हुन्। पटक पटक यही पुरानै दलको सरकार बन्छ तर विकास भने शून्य हुन्छ। चुनाव जितेर विकास गर्नु त परै जाओस्, सरकार कसरी बनाउन सकिन्छ, कसरी ढाल्न सकिन्छ, त्यही सत्ताकै खिचातानीमा लागिरहेका हुन्छन्। यिनै दल सरकारमा गएर सिनको समेत नभाँच्ने गरेको, विकासले गति लिन नसकेको र ऋणको बोझ मात्रै थपेको कारणले गर्दा जनता यिनै ठूला दलहरूसँग दिक्क भइसकेका छन्। व्यवस्था बदलिनु अघि पनि यिनै पात्र थिए, व्यवस्था बदलिएपछि पनि यिनै पात्रको हालीमोहाली छ। विकास भने जुन गतिले अगाडि बढ्नुपर्ने थियो त्यो गतिले अघि बढ्न सकेको छैन। त्यसैले जनसमर्थन भने अब नेतृत्व नै बदल्ने पक्षमा देखिन्छ। त्यसको विकल्पमा नयाँ उदाएका रवि, बालेन, हर्क, गोपी र ज्ञानेन्द्र शाही जस्ता उदाउँदा युवा शक्तिहरूको आशा भरोसा भने बढ्दै गएको छ। यी उदाउँदा नयाँ युवा शक्तिलाई जनताले चाहिरहेका छन् भने पुराना ठूला दलहरूको टाउको दुखाइ बनिरहेका छन्। 2084 को चुनावमा पुराना ठूला दललाई निकै चुनौती बढेको देखिन्छ। यिनै उदाउँदा युवा शक्तिलाई कसरी रोक्न सकिन्छ भनेर ठूला दलहरूमा एक किसिमको हलचल देखिन थालेको छ।